दैनिकी देश विदेशका ताजा खबरहरू हेर्नका लागि स्मार्ट खबरलाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सनुहोला। अध्यादेश पारित गराउने ट्र्याक खोज्दै सरकार, विपक्षीको थरीथरीका शङ्का। प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध बोलेपछि सुनिता डंगोलले जनाइन् बालेन शाहमाथि असन्तुष्टि। प्रमुख प्रशासकीय अधिकृतको नियुक्तिको विषयमा उपप्रमुख सुनिता डंगोलद्वारा काठमाडौँ महानगरका मेयर बालेन शाहको विरोध। दल विभाजन सम्बन्धी विधेयक ल्याउँदै सरकार, विपक्षी दलहरू त्रासित। अध्यादेश पास गराउन सत्तारूढ दल सांसद खरिदतिर लागेको आरोप। सत्ता पक्षका नेता भन्छन्, राजनीतिक दल विभाजन सम्बन्धी विधेयक दल फुटाउने उद्देश्यले ल्याउन लागि होइन। कंग्रेस र कम्युनिस्टहरूलाई राजेन्द्र लिङदेनको चुनौती, राजालाई भूमिका दिउ या सकिन तयार हौ। सांसद किनेर अध्यादेश पास गराउने खेल भइरहेको छ भन्दै राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेनको दावी। दुई ठूला दलको गठबन्धन देशका लागि नभई भ्रष्टाचारीलाई संरक्षण गर्न बनाएको हो भन्दै अध्यक्ष लिङदेनले भने। जेलेन्स्कीलाई डोनाल्ड ट्रम्पले भने, तिमी तेस्रो विश्वयुद्ध निम्त्याउँदैछौ। व्हाइट हाउसमा चर्काचर्की गरेर निस्केपछि जेलेन्स्कीले भने, अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पसँगको विवाद राम्रो थिएन। डोनाल्ड ट्रम्पको डन शैली अमेरिकालाई नै बनाउनेछ कमजोर र गरिब। ट्रम्पलाई तालिबानको चुनौती, हतियार फिर्ता गर्दैनौ, आँट भए काबुल आऊ। लन्डन आइपुगे जेलेन्स्की, भने खनिज सम्झौता गर्न तयार छौँ, अमेरिकाको सहयोग बिना रुससँग लड्न सकिन्न। मोटरसाइकलमा कुकुर बाँधेर घिसार्ने व्यक्ति पक्राउ। चिकित्सकको आत्महत्या प्रयास घटना अपडेट। विभागीय प्रमुख सहित 4 जना चिकित्सकलाई निलम्बन। मधेसमा माओवादीलाई कमजोर पार्न रौतहटमा 29 जनाको पाशविक हत्या गरियो भन्दै माओवादीका अध्यक्ष प्रचण्डको दावी। रिङ्कुको रहस्यमय मृत्युबारेमा प्रचण्डको चासो, गम्भीर अनुसन्धान गर्न प्रशासनलाई आग्रह। जनताको बलिदानबाट प्राप्त संविधान उल्टाउने खेल जारी छ भन्दै माओवादीका अध्यक्ष प्रचण्डको भनाई। एक सातादेखि हराएकी अञ्जली घरभित्रै गाडीको अवस्थामा फेला, श्रीमान र 10 महिने छोरा अज्ञात। सरकारले 2/3 दम्ब छोड्नुपर्छ भन्दै कंग्रेस नेता साउदको भनाई। प्रीति राई सर्वोत्कृष्ट महिला फुटबल खेलाडी अवार्डबाट सम्मानित। युगाण्डामा हुने महिला T20I श्रृङ्खलामा नेपाली सहित 4 टिम सहभागी। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। आज मिति विक्रमसम्म 2081 साल फागुन 18 गते आइतबार, इस्वी सम्मत 2025 मार्च 2 तारिक। आज फागुन शुक्ल तृतीया रहेको छ। सदाझैँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिम समय हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचार सुरु गरौँ। प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध बोलेपछि बालेन शाहको उपप्रमुख सुनिता डंगोलले विरोध गरेको प्रसङ्गबाट। काठमाडौँ महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत नियुक्तिको विषयमा उपप्रमुख सुनिता डंगोलले प्रमुख बालेन शाहको विरोध गरेकी छन्। महानगरको प्रमुख प्रशासकीय अधिकृत नियुक्तिको विषयलाई लिएर उपप्रमुख डंगोलले प्रमुख शाहप्रति असन्तुष्टि जनाएकी हुन्। सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै डंगोलले महानगरका प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईमाथि छानबिन गर्न गठन गरेको समितिको प्रतिवेदन सार्वजनिक गर्न समेत माग गरिन्। प्रमुख बालेन शाहले छानबिन समितिको प्रतिवेदन सार्वजनिक गर्नुको साटो उल्टै प्रधानमन्त्री केपी शर्मा ओलीलाई व्यक्तिगत रूपमै आरोप लगाउँदै सामाजिक सञ्जाल मार्फत टीका टिप्पणी गर्न थालेको भन्दै उपप्रमुख सुनिता डंगोलले असन्तुष्टि व्यक्त गरिन्। छानबिन समितिले के गर्ने भन्ने टुङ्गो नलगाउन्जेलसम्म केन्द्र सरकारले पठाएको प्रमुख प्रशासकीय अधिकृतलाई दोष लगाउने, कारवाही गर्ने वा उहाँको सट्टामा नयाँ प्रशासनिक अधिकृत किन नपठाएको भन्दै निरन्तर आरोप लगाउने कुरा ठिक होइन। उनले भनिन्, आफ्नो कर्तव्य पूरा नगर्ने अनि अरूलाई आरोप लगाउने कुरा चाहिँ उचित होइन भन्ने लाग्छ। उनले छानबिन समितिले आफ्नो प्रतिवेदन सार्वजनिक नगरेको भन्दै केही आशंकाहरू उब्जिएको पनि उल्लेख गरिन्। सबैभन्दा पहिला छानबिन समितिको प्रतिवेदन सार्वजनिक गर्नुपर्छ। छानबिन समितिको प्रतिवेदनमा उहाँको कमजोरी देखियो भने तुरुन्तै कारवाही प्रक्रिया अगाडि बढाउनुपर्छ भन्नेमा दुई मत भएन, उनले भनिन्। तर प्रतिवेदन पनि सार्वजनिक नगर्ने अनि केन्द्रले प्रमुख प्रशासकीय अधिकृत पठाएन भनेर विरोध गर्ने कुरा हुँदैन। उपप्रमुख डंगोलले छानबिन प्रतिवेदनमा प्रमुख प्रशासकीय अधिकृत मात्र होइन, अरूले षड्यन्त्र गरेको रहेछ भने त्यसको पनि छानबिन हुनुपर्ने बताइन्। कसको सहभागी छ त्यसको पनि निष्पक्ष रूपमा छानबिन हुनुपर्छ भन्नेमा आफू अडिग रहेको उनले बताइन्। त्यो समग्र प्रक्रियामा एकजना व्यक्तिको मात्रै सहभागिता हो कि अरूको पनि छ भन्ने पत्ता लगाएर उनीहरूलाई पनि कारबाहीको दायरामा ल्याउनुपर्छ। उनले भनिन्, यो सङ्गठित भ्रष्टाचार हो कि भन्ने पनि आशंकाहरू देखियो भने त्यस उप पनि छानबिन गरी कारबाही हुनुपर्छ भनेर पहिला पनि भनेकी थिएँ, अहिले पनि मेरो भनाइ यही छ भन्दै उनले भनिन्। उनले प्रमुख प्रशासकीय अधिकृतको कैफियत देखिएमा तुरुन्तै उनलाई काठमाडौँ महानगरपालिकाको जिम्मेवारीबाट मुक्त गरिनुपर्ने र यसमा अरू कसको संलग्नता छ त्यो पनि निष्पक्ष छानबिन पर्ने धारणा राखेकी छन्। त्यस विषयमा कसको केमा कति संलग्नता रही भ्रष्टाचार गरिएको हो त्यस उप पनि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन गर्नुपर्छ भन्दै उनले बताइन्। प्रतिवेदन चाहिँ लुकाएर राख्ने अनि दोष अन्ततिर लगाएर उम्किने भन्ने कुरा त्यति उचित हो जस्तो लाग्दैन। मेयर बालेन शाहले पुरानो बस पार्क स्थित काठमाडौँ टावरको प्रक्रिया पूरा नगरी भवन निर्माणको नक्सा स्वीकृति गरेको भन्दै प्रमुख प्रशासकीय अधिकृत गुरागाईमाथि छानबिनका लागि समिति बनाएका थिए। भवन निर्माणको नक्सा पास कागजातको अनुमति पत्रमा प्रमुख प्रशासकीय अधिकृत गुरागाईले आधिकारिक प्रणालीबाट प्रक्रिया नै पूरा नगरी नक्सा स्वीकृत गरेको देखिएको आरोप लगाउँदै महानगरपालिकाले छानबिन समिति बनाएको हो। महानगरपालिकाले 2081 साल पुस 14 गतेको महानगर प्रमुख स्तरीय निर्णय भन्दै पुस 16 गते शेखर प्रसाद पौडेलको संयोजकत्वमा समिति गठन गरेको पत्र तयार पारेको थियो। उक्त समितिलाई महानगरपालिका र जलेश्वर स्वच्छन्द बिकोई बिल्डर्स प्रालीबीच भएको सम्झौता अनुसार वडा नम्बर 28 को पुरानो बस पार्कमा बन्दै गरेको टावरको नक्सा पास सम्बन्धमा महानगरपालिकाबाट हालसम्म सम्पादन भएका कार्य प्रचलित कानुन बमोजिम छन् छैनन् सो सम्बन्धमा सत्य तथ्य छानबिन सिफारिस सहितको प्रतिवेदन पेश गर्ने अधिकार दिएको थियो। त्यति बेलामा 15 दिनभित्र ठोस सिफारिस सहित प्रतिवेदन पेश गर्न भनिएको थियो, तर पौडेलले कानुनी सल्लाहकारबाटै राजीनामा दिएपछि अर्को समिति बनाइएको थियो। दर्शक महानुभावहरू, यसबारेमा तपाईहरूको धारणा के छ हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सनुहोला। प्रतिनिधि सभामा 2/3 बहुमत रहेको एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकारले राष्ट्रिय सभामा बहुमत पुर्याउन नसक्दा अहिले अलपत्र परेको छ। कंग्रेस र एमाले अध्यादेशमा बहुमत जुटाउनका लागि विभिन्न विकल्पहरू खोजिरहेका छन्। राष्ट्रिय सभामा माओवादी केन्द्र र एकीकृत समाजवादीको साथ नपाउने प्रश्न भएपछि सरकारलाई समर्थन गरेको जसपा नेपाललाई फकाउने प्रयास जारी राखेको छ। जसपा मात्र होइन, सरकारमै रहेको लोसपा पनि अध्यादेशको विपक्षमा छ। सरकारले ल्याएको 6 मध्ये भूमि अध्यादेश फिर्ता नलिई जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले जनआन्दोलनको बाटो पक्रिने चेतावनी दिइसकेका छन्। अध्यादेशको पक्षमा सहज बहुमत पुग्ने नदेखेपछि सरकार सांसद खरिद बिक्रीको बाटोमा लागेको उनको आरोप रहेको छ। हिजो एक कार्यक्रममा बोल्दै उनले भनेका थिए, हामीले सरकारलाई स्पष्ट भनेका छौँ, यो अध्यादेश दाउपेच जालझेल सांसद खरिद बिक्री गरेर अहिले माफियाहरूले भन्छन् रे कति करोड अरब चाहिन्छ, सांसद किन्नुहोस् र पास गर्नुहोस् भनेको सुन्दैछु। त्यो धन्दामा लाग्नु जस्तो देशघाती काम कहिले हुँदैन। सरकारले फिर्ता लिए हुन्छ, विगतमा पनि धेरै अध्यादेश फिर्ता लिएको इतिहास छ भन्दै उनले बताएका छन्। र साथमा दर्शक महानुभावहरू, अहिले अध्यादेश पारित गराउने ट्र्याक सरकारले खोजिरहेको छ भने विपक्षीहरूले थरी थरीका आशंका गरिरहेका छन् र सांसद किन्नका लागि पनि सरकार पछि परेको छैन भन्दै उपेन्द्र यादवले बताएका छन्। सरकारले राजनीतिक दल विभाजन सम्बन्धी विधेयक ल्याउने तयारी गरेको छ। बालुवाटारमा बसेको उच्चस्तरीय राजनीतिक संयन्त्रको बैठकले राजनीतिक दल विभाजन सम्बन्धी विधेयक ल्याउने तयारी गरिरहेको बताएपछि यति बेलामा राजनीतिक वृत्तमा तरङ्ग पैदा भएको छ। साना राजनीतिक दलहरूलाई फुटाउने उद्देश्यले राजनीतिक दल विभाजन सम्बन्धी विधेयक ल्याउने तयारी भइरहेको भन्दै विपक्षी राजनीतिक दलहरूले विरोध सुरु गरिसकेका छन्। सार्वजनिक कार्यक्रमहरूमा केही नेताहरूले अभिव्यक्ति समेत दिएका छन्। सत्तारूढ दलका नेताहरूले भने सरकारले ल्याएको राजनीतिक दल सम्बन्धी विधेयक पार्टी फुटाउने उद्देश्यले ल्याउन नलागेको बताउँछन्। न्युज एजेन्सी नेपालसँगको कुराकानीमा नेपाली कंग्रेस, नेकपा एमाले सहितका विभिन्न राजनीतिक दलहरूले राजनीतिक दल सम्बन्धी प्रतिस्थापन विधेयकहरू राजनीतिक दलहरू टुक्र्याउने उद्देश्यबाट प्रेरित नरहेको बताए। कंग्रेसका प्रमुख सचेतक श्यामकुमार घिमिरेले सरकारले ल्याएको राजनीतिक दल विभाजन सम्बन्धी विधेयक कुनै पनि पार्टी फुटाउने उद्देश्यले नल्याउने बताएका छन्। यसबारेमा सत्ता पक्षका नेताहरूले भने आफ्नो बचाउ गरिरहेका छन्। यद्यपि विपक्षी दलका नेताहरूले भने सरकारले राजनीतिक दल विभाजन सम्बन्धी विधेयक ल्याएर साना पार्टीहरूलाई फुटाएर अध्यादेश पास गर्ने प्रयास गरेको बताएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले राजालाई अभिभावकीय भूमिका दिएर नवीन समझदारी गर्न कंग्रेस र कम्युनिस्टहरूलाई आग्रह गरेका छन्। पार्टीले बुटवलमा गरेको सभालाई सम्बोधन गर्ने क्रममा उनले शासन गर्ने नभई दलहरूलाई खराब र गलत काम गर्न नदिने भूमिकामा राजादेखि माओवादीसम्म अटाउने मौलिक व्यवस्थामा सहमति गर्नुपर्ने बताए। कंग्रेस र कम्युनिस्ट यसमा तयार नभए जनता निर्णायक विद्रोहका लागि तयार भएर बसेको उनले दावी समेत गरे। राजालाई कुन स्थान दिने हो सल्लाह गर्न कंग्रेस र कम्युनिस्टलाई आग्रह गर्दै उनीहरूले नमाने विद्रोह हुने लिङ्गदेनले चेतावनी पनि दिए। कान खोलेर सुने हुन्छ, जनता विद्रोहका लागि तयार छन्, हामीले रोकेर रोकिन्न विद्रोह। उनले भने देशले थप क्षति बिहोर्न नदिन जनता विद्रोहका लागि सडकमा आउनु अघि नै सहमति गरौँ भन्दै उनले बताए। अध्यक्ष लिङ्गदेनले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री सिंगो देश एउटा निर्वाचन क्षेत्र मानेर पूर्ण समानुपातिक सांसद र सांसदहरू मन्त्री बन्न नपाउने व्यवस्थामा जानुपर्ने धारणा समेत राखेका छन्। त्यसैगरी लिङ्गदेनले ठूला पार्टी मिलेर बनेको सरकारले आशा जगाउने अहिलेसम्म कुनै पनि काम नगरेको बताए। उनले यसअघिदेखि नै गर्दै आएको भ्रष्टाचारलाई संस्थागत र संरक्षण गर्ने तथा पहिले गरेको भ्रष्टाचारका कारण कारबाहीमा परिन्छ कि भन्दै आवश्यक कानुन बनाएर जोगिनका लागि वर्तमान गठबन्धन बनेको आरोप समेत लगाए। अध्यादेश पास गरेर देश चलाउन खोज्ने प्रयास असफल हुन थालेपछि सत्तारूढ दलका सांसदहरू किनेर अध्यादेश पास गराउने खेलमा रहेको उनले आरोप समेत लगाएका छन्। उनले अब अहिलेको व्यवस्था कुनै पनि हालतमा काम नलाग्ने धारणा राखे। दुई ठूला दलको गठबन्धन देशका लागि नभई भ्रष्टाचारीलाई संरक्षण गर्न बनाएको हो भन्दै अध्यक्ष लिङ्गदेनले बताए। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीलाई तेस्रो विश्वयुद्ध निम्ताउन लागेको आरोप लगाएका छन्। व्हाइट हाउसमा भएको वार्तामा दुई राष्ट्रपतिबीच चर्काचर्की भएपछि ट्रम्पले जेलेन्स्कीलाई चेतावनी दिँदै भने, तिमी तेस्रो विश्वयुद्धको जुवा खेलिरहेका छौ। वर्तमान युक्रेन र अमेरिका बीचको प्रस्तावित खनिज सम्झौता समेत असफल भएपछि ट्रम्प जङ्गिएका थिए। त्यसपछि उनीहरूबीच चर्काचर्की नै परेको थियो। ट्रम्पले जेलेन्स्कीलाई शान्तिका लागि तयार भएर मात्रै अर्को वार्तामा आउनु भनेका थिए। ट्रम्प चर्को रूपमा प्रस्तुत भएपछि जेलेन्स्की बैठकको निर्धारित समय अघि नै हिँडेका थिए। त्यसैगरी युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले पनि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पसँगको विवाद राम्रो थिएन भनी प्रतिक्रिया दिएका छन्। व्हाइट हाउसमा चर्काचर्की गरेर हिँडेपछि जेलेन्स्कीले सामाजिक सञ्जाल मार्फत अझै पनि सम्बन्धलाई बचाउन सकिने भनी प्रतिक्रिया दिएका छन्। त्यसैगरी युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्की बेलायत आइपुगेका छन्। बेलायतका प्रधानमन्त्री कियर स्टामरसँग भेटवार्ता गर्न उनी लन्डन आइपुगेका हुन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पसँग चर्को विवाद भए लगत्तै जेलेन्स्की लन्डनका लागि प्रस्थान गरेको अन्तर्राष्ट्रिय एजेन्सीहरूले उल्लेख गरेका छन्। चर्को विवादका बावजुद जेलेन्स्कीले अमेरिकाप्रति आभार प्रकट गरेका छन्। उनले ट्विटर मार्फत अमेरिकाले गरेको समर्थनप्रति आभार प्रकट गरेका हुन्। म चाहन्छु कि अमेरिका हाम्रो पक्षमा अझ दृढतापूर्वक उभियोस्। उनीहरूको समर्थन बिना रुसी आक्रमण विरुद्ध लड्न निकै गाह्रो छ भन्दै उनले भनेका छन्। त्यसैगरी यताको तर्फ सन् 1945 पछि बनेको विश्व व्यवस्था भत्किने क्रम तीव्र हुँदै गएको छ। राष्ट्रसङ्घमा यसै साता असाधारण दृश्य देखिएको थियो। अमेरिका युक्रेन र युरोपको विरुद्ध रुस र उत्तर कोरियाको पक्षमा उभियो। जर्मनीमा चुनाव जितेर चान्सलर बन्न लागेका फ्रेडरिक मर्जले जुन महिनासम्ममा नेटो नरहने चेतावनी समेत दिएका थिए। र साथमा दर्शक महानुभावहरू, अहिले डोनाल्ड ट्रम्प प्रशासन अनेक विचार र अहंकारको भुमरीमा छ, तर एउटा कुरामा सबै सहमत छन्। 1945 पछिको व्यवस्थामा अमेरिकालाई बहकाएर व्यापारमा घाटा बिहोर्न र वैदेशिक युद्धमा खर्च गर्न लगाइयो भन्ने बताइन्छ। यद्यपि ट्रम्पलाई लाग्छ उनले लेनदेनका माध्यमबाट राष्ट्रिय हित अझ राम्ररी प्रवर्धन गर्न सक्छन्। उनले अहिले छिमेकी राष्ट्रहरूसँग सम्बन्ध पनि नराम्रो बनाइरहेका छन्। ट्रम्पको डन शैलीले अमेरिकालाई नै खराब, गरिब र कमजोर बनाउने आकलन समेत गरिएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले मधेसमा माओवादीलाई कमजोर पार्न रौतहटमा 29 जनाको हत्या गरिएको बताएका छन्। जनता माओवादी तराई मधेस जागरण अभियानको क्रममा सिराहाको सिराहा नगरपालिकामा आयोजित खबरदारी सभालाई सम्बोधन गर्दै तत्कालीन समयमा माओवादीको बढ्दो तागतलाई रोक्ने षड्यन्त्रसहित रौतहटमा 29 जना कार्यकर्ताको क्रूरतापूर्वक हत्या भएको बताएका हुन्। बढ्दो माओवादीको तागतलाई कमजोर पार्ने भनेर देशभित्र र बाहिरका प्रतिक्रियावादी दलालहरू सबै अनेक षड्यन्त्रमा लागे। यही प्रक्रियामा भयानक हत्याकाण्ड भयो। माओवादीका 29 जना युवाहरूको हत्या भयो। उनले भने क्रूरतापूर्वक पाशविक तरिकाले हत्या गरियो। त्यो भयानक घटनापछि मधेसमा माओवादीप्रति भ्रम सृजना गर्न अनेक प्रकारका दुष्प्रचार अभियान पनि चलाइएको प्रचण्डले बताए। त्यसैगरी पुष्पकमल दाहाल प्रचण्डले जनताको बलिदानबाट प्राप्त संविधान उल्टाउने खेल जारी रहेको बताएका छन्। अध्यक्ष प्रचण्डले कथित संविधान संशोधनको नाममा यो खेल अझै जारी रहेको बताए। उनले भने अहिले सरकारमा रहेका दलहरू नै कथाकथित संविधान संशोधनको कुरा गरेर जनताको अधिकार सङ्कुचित गर्ने, दुई दलीय व्यवस्था कायम गर्ने कुत्सित चालमा लागेका छन्। संविधान उल्टाउनेहरू अझै सक्रिय छन्। उनले ठूलो बलिदानबाट प्राप्त संविधान रक्षाको लागि आफ्नो पार्टीले अन्तिम समयसम्म लडिरहने जिकिर गरे। पूर्व प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सिराहाका प्रमुख जिल्लाधिकारी र जिल्लास्थित सुरक्षा प्रमुखहरूसँग रिङ्कु कुमारी सदाको शङ्कास्पद मृत्युको अनुसन्धान बारेमा जानकारी लिएका छन्। जनतासँग माओवादी तराई मधेस जागरण अभियानको क्रममा सिराहा आएका बेलामा उनले प्रचिय सहित सुरक्षा प्रमुखहरूलाई बोलाएर घटनाबारेमा जानकारी लिएका हुन्। अध्यक्ष प्रचण्डले शोकमा रहेको परिवार र आन्दोलनमा रहेको सङ्घर्ष समितिसँग पनि भेट गरेका थिए। परिवारले हत्या नै भएको आशंका गरेकाले संवेदनशील भएर सत्य तथ्य अनुसन्धान गर्न उनले प्रशासनलाई आग्रह गरे। बलात्कारपछि पञ्चायतले मिलापत्र गराउन खोजेकाले घटना संवेदनशील भएको भन्दै उनले बलात्कार भएको देखिए पनि हत्या वा आत्महत्या भए पनि यथार्थ छानबिन हुनुपर्ने र दर्ता भएका सबै जाहेरीमा अनुसन्धान हुनुपर्ने बताए।
काठमाडौँ विश्वविद्यालय अस्पताल धुलीखेल अस्पतालका आवासीय चिकित्सकको आत्महत्या प्रयाससँग सम्बन्धित घटनालाई लिएर नेपाल मेडिकल काउन्सिलले 4 जना चिकित्सकलाई निलम्बन गरेको छ। अस्पतालका विभागीय प्रमुख एवं associate dean professor doctor Ajay Risal, associate professor doctor Deepak Kunwar, lecturer द्वय डाक्टर वर्षा श्रेष्ठ र डाक्टर रिका रिजाललाई मेडिकल काउन्सिलले एक साताका लागि निलम्बन गरेको छ। गत 12 फागुनमा बसेको पूर्ण बैठकले उनीहरूलाई काम कारबाहीमा संलग्न नगर्न नगराउन केयु स्कुल अफ मेडिकल साइन्सेसलाई काउन्सिलले निर्देशनात्मक पत्राचार गरेको रजिस्ट्रार डाक्टर सतीश देवले जानकारी दिए। विभागीय प्रमुख सहित मानसिक रोग विभागमा कार्यरत चिकित्सकले मानसिक यातना दिएको भन्दै एक आवासीय चिकित्सकले आत्महत्या प्रयास गरेपछि अध्ययनरत विद्यार्थीहरूले छानबिनको माग गरेका थिए। यस्तो घटना पहिलो नभई यसअघि पनि पटक पटक भएको उनीहरूको भनाइ थियो। Nepal medical association junior doctor समितिले पनि आवासीय डाक्टरहरूमाथि भइरहेको दुर्व्यवहारप्रति आपत्ति जनाउँदै तत्काल छानबिनको माग गरेको थियो। कुकुरलाई मोटरसाइकलमा बाँधेर मरणासन्न हुने गरी घिसार्ने व्यक्ति प्रहरीको फन्दामा परेका छन्। पोखरा महानगरपालिका 22 का खुशीराम बराललाई बैदाम प्रहरीले पक्राउ गरेको हो। कुकुरलाई मोटरसाइकलमा बाँधेर दौडाइरहेको भिडियो सार्वजनिक भएपछि त्यसलाई आधार बनाएर हामीले पनि समाचार प्रकाशन गरेका थियौँ। त्यस लगत्तै प्रहरीले ती व्यक्तिको खोजी सुरु गरेको थियो। भिडियो र समाचार सार्वजनिक भएपछि बराललाई नियन्त्रणमा लिएर अनुसन्धान अगाडि बढाएको कास्की प्रहरीले जनाएको छ। बरालले पोखरा बजारबाट कुकुरलाई मोटरसाइकलमा बाँधेर स्याङ्जातर्फ कुदाएका थिए। करिब 5 किलोमिटर पर पुर्याइसकेपछि कुद्न नसकेको कुकुर घिस्रिन थालेपछि पनि बरालले छाडेका थिएनन्। तर सोही बाटोबाट स्याङ्जातर्फ जाँदै गरेका केही युवाले त्यो दृश्यको भिडियो बनाउँदै कुकुरलाई उद्धार गर्न सघाएका थिए। उनीहरूले कुकुरमाथि ज्यादती गरेको भन्दै त्यसो नगर्न आग्रह गर्दा बरालले कुकुरले थाकेको नाटक गरेको जस्तो प्रतिक्रिया दिएका थिए। ती युवाहरूले नै पानी ल्याएर कुकुरलाई पिलाएका थिए। यस्ता कृत्य गर्नेलाई 3 महिनासम्म कैद र 5000 रुपियाँसम्म जरिवाना हुन सक्ने प्रावधान रहेको छ। धनुषामा एक महिलाको शव घरकै पूजा कोठामा गाडेको अवस्थामा फेला परेको छ। धनुषाको लक्ष्मीनिया गाउँपालिका बनिनियाकी 20 वर्षीय अञ्जली यादवको शव सडे गलेको अवस्थामा फेला परेको हो। स्थानीयले एकाएक अञ्जली हराएको तथा उनका श्रीमान बेपत्ता भएको खबर गरेपछि प्रहरीले अनुसन्धान अगाडि बढाएको थियो। त्यस क्रममा शनिबार दिउँसो 1 बजे कोठाभित्रै गाडेको अवस्थामा अञ्जलीको शव फेला परेको धनुषाका प्रहरी प्रवक्ता वरुण बहादुर सिंहले जानकारी दिए। श्रीराम हरिराम यादव फरार रहेकाले अञ्जलीको हत्या गरेर उनैले शव गाडेको हुन सक्ने प्रहरीको आशंका छ। रामहरिसँगै उनीहरूका 10 महिनाकी छोरीको पनि पत्तो लागेको छैन। स्थानीयका अनुसार गत शनिबार रामहरि र अञ्जलीबीच विवाद भएको थियो। भोलिपल्टै रामहरिले श्रीमती बेपत्ता भएको भनेर छरछिमेकमा सुनाएका थिए। मंगलबारदेखि रामहरि पनि बेपत्ता भए। एकाएक घरका सबै हराएपछि शङ्का लागेर स्थानीयले प्रहरीलाई खबर गरेका थिए। डीएसपी सिंहले शव उत्खनन गरेर प्रादेशिक अस्पतालमा पोस्टमार्टमका लागि पठाइएको जानकारी दिए। नेपाली राष्ट्रिय महिला फुटबल टिम तथा एपिएफ मिडफिल्डर प्रीति राईले सर्वोत्कृष्ट महिला फुटबल खेलाडी सम्मान प्राप्त गरेकी छन्। यङ स्टार फाउन्डेसनले प्रीतिलाई सर्वोत्कृष्ट महिला फुटबल खेलाडी भनेर सम्मान गरेको हो। उनलाई सम्मानसँगै नगद 1 लाख प्रदान गरिएको थियो। यङ स्टार फाउन्डेसनका अध्यक्ष मोहन विक्रम सिंहले प्रीतिलाई सम्मान र अवार्ड प्रदान गरे। अखिल नेपाल फुटबल संघ एन्फाले आयोजना गरेको एन्फा वुमेन्स लिगमा गरेको उत्कृष्ट प्रदर्शनका आधारमा प्रीतिलाई सम्मान गरिएको आयोजकले जनाएको छ। नेपाल खेलकुद पत्रकार मञ्च संघको सहकारीमा सर्वोत्कृष्ट खेलाडी छनौट गरिएको हो। सम्मानित भएपछि प्रीतिले एकदमै खुसी लागेको र यसलाई शब्दमा बयान गर्न नसकिने प्रतिक्रिया दिइन्। उनले आफूलाई गाइड गर्न सही मार्ग निर्देशक पाएकाले नै आफू यो स्थानमा आइपुगेको भन्दै एकदमै खुसी समेत व्यक्त गरिन्। यही मार्च तेस्रो साता युगाण्डामा सुरु हुने महिला क्रिकेट श्रृङ्खलामा 4 देशको सहभागिता हुने भएको छ। मार्च 8 देखि 16 सम्म युगाण्डामा नेपाल, हङकङ र नामिबियाको बीचमा T20I श्रृङ्खला हुने भएको छ। श्रृङ्खलामा सबै टोलीले एकअर्कासँग 2-2 खेल खेल्नेछन्, तर 4 टिमको लिगमा शीर्ष 2 टोलीबीच फाइनल हुनेछ भने तेस्रो र चौथो स्थानको टोलीका बीचमा तेस्रो स्थानका लागि खेल हुनेछ। नेपालले पहिलो खेल मार्च 8मा नामिबियासँग खेल्नेछ। त्यस्तै दोस्रो खेल 9 मार्चमा युगाण्डासँग, तेस्रो खेल 10 मार्चमा हङकङसँग खेल्नेछ। चौथो खेलमा 12 मार्चमा नामिबियासँग, पाँचौं खेल 13 मार्चमा युगाण्डासँग र छैठौं खेल 14 मार्चमा हङकङसँग खेल्नेछ। नेपाली टोली श्रृङ्खला खेल्न मार्च 5मा युगाण्डातर्फ प्रस्थान गर्नेछ। विशेष गरी युगाण्डामा हुने महिला T20I श्रृङ्खलामा नेपाल सहित 4 टिम सहभागी हुने भएका छन्।
तालिबान नेतृत्वको अन्तरिम सरकारले अमेरिकी सैनिकहरूले छाडेर गएको सैन्य उपकरण फिर्ता नगर्ने स्पष्ट पारेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले ती हतियार फिर्ता गर्नुपर्ने बताएपछि तालिबानका उच्च अधिकारीहरूले यसको जवाब फर्काएका हुन्। तालिबानका सेना प्रमुख कारी फासिउद्दिन फिटरातले ट्रम्पलाई चुनौती दिँदै भने, यदि तिमीलाई आँट छ भने आफै काबुल आएर हतियार लैजाऊ। यसअघि तालिबान प्रवक्ता जबीहुल्लाह मुजाहिद्दिनले भनेका थिए, हामीले युद्ध जितेर यी हतियार प्राप्त गरेका हौँ, अब तिनीहरू अफगानिस्तानकै सम्पत्ति हुन् भन्दै उनले बताए। अमेरिकाले 7 अर्ब अमेरिकी डलर मूल्य बराबरका हतियार अफगानिस्तानमा भएको बताउँदै आएको छ। नेपाली कंग्रेसका नेता एनपी साउदले सुरक्षा निकाय जस्ता संस्थाहरूसँग सम्बन्धित ऐन कानुन बनाउँदा सरकार दुई तिहाईको दम्बमा बस्न नहुने बताएका छन्। नेपाल भूतपूर्व सैनिक संघ गण्डकी प्रदेशको पोखरामा आयोजित प्रथम अधिवेशनको उद्घाटन समारोहमा उनले दुई तिहाईको दम्ब देखाएर सरकारले सुरक्षा निकाय जस्ता संस्थाहरूसँग सम्बन्धित ऐन कानुन बनाउनु राम्रो नहुने बताएका छन्। विशेष गरी सरकारले दुई तिहाईको दम्ब छोड्नुपर्छ भन्दै कंग्रेस नेता साउदले बताएका छन्। हस्त दर्शक महानुभावहरू, यो सँगै तपाईँहरूमाझ आजका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। बिहान 5 बजे र साँझ 5 बजे हाम्रो यस युट्युब च्यानलमा दैनिकी समाचारहरू हेर्न भने नबिर्सनुहोला। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।